सरकारले विभिन्न 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले चर्को आलोचना गरे। राजनीतिक संस्कार विपरीत राजदूत फिर्ता गरिएको भन्दै कंग्रेसका जिम्मेवार नेताहरूले प्रधानमन्त्री प्रचण्डको आलोचना गरे। प्रमुख सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओलीकै सल्लाह अनुसार राजदूत फिर्ता बोलाउने निर्णय भए पनि एमालेकै सांसदहरूले राजदूतहरूलाई फिर्ता बोलाएको बारेमा प्रश्न उठाएका छन्।
हरेक पटक नयाँ सरकार बन्ने, नयाँ राजदूतहरू अनि राजदूतहरू फिर्ता बोलाउने परिपाटीले अन्तर्राष्ट्रिय जगतमा मुलुकको कूटनीतिक पक्ष कमजोर भएको छ। अहिलेसम्म 50% करियर डिप्लोमेट र 50% राजनीतिक नियुक्तिबाट राजदूत जाने गरेका छन्। आगामी दिनहरूमा सरकारले राजनीतिक नियुक्ति गर्दा राष्ट्रिय सहमति बनाएर नियुक्ति गर्दा राम्रो सन्देश जाने थियो कि?
सरकारले फिर्ता बोलाएका मध्ये सत्ता साझेदार नेकपा एकीकृत समाजवादीबाट सिफारिस गरिएका राजदूतहरू समेत छन्। कतारका नरेश विक्रम ढकाल, मलेसियाका डेलीराज पौडेल सत्तारूढ एकीकृत समाजवादीबाट राजदूत भएका हुन्। डाक्टर बाबुराम भट्टराईको कोटाबाट नवराज ढकाल साउदी अरबका लागि राजदूत भएका थिए भने उपेन्द्र नेतृत्वको जसपा नेपालको कोटाबाट डाक्टर रामस्वार्थ राई डेनमार्क र शर्मिला पराजुली ढकाल स्पेनको राजदूत भएका थिए। प्रधानमन्त्री प्रचण्डले विगतको अभ्यास अनुसार नै आफूले राजदूत फिर्ता गरेको स्पष्ट गरेका छन्। विगतमा सरकार फेरबदल लगत्तै फिर्ता गरिने भए पनि आफूले 3 महिनापछि मात्रै राजदूत फिर्ता बोलाएको प्रचण्डको भनाइ छ।
अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन। खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो, यो पटक बरु 3 महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो। त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो।
कतार, मलेसिया, साउदी अरब, डेनमार्क र स्पेनका साथै सरकारले डाक्टर शङ्करप्रसाद शर्मा भारत, प्राध्यापक श्रीधर खत्री अमेरिका, पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्य बेलायत, ज्योति प्याकुरेल दक्षिण कोरिया, कान्ता रिजाल इजरायललाई फिर्ता बोलाएको हो। सरकारले राजदूत नियुक्त गरेर पनि जान नपाएका पोर्चुगलका राजदूत सुनिल नेपाललाई पनि फिर्ता बोलाएको थियो। कानूनी व्यवस्था अनुसार नै सरकारले राजदूत फिर्ता गरेको प्रधानमन्त्रीले दावी समेत गरेका छन्। राजनीतिक नियुक्त गरिएका राजदूतलाई फिर्ता बोलाइए पनि परराष्ट्र सेवाबाट नियुक्त भएकालाई फिर्ता नबोलाइने समेत प्रधानमन्त्री प्रचण्डको प्रष्टोक्ति छ। यद्यपि राजदूतको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता पूरा हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।